जेनजी आन्दोलनपछि भक्तपुरको गुन्डुमा डेरामा बस्दै आएका निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज पहिलोपटक सार्वजनिक भएका छन्। बडा दशैंको उपलक्ष्यमा युवा संघले आयोजना गरेको चियापान कार्यक्रममा ओली सार्वजनिक भएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले हल्लाबाजहरूलाई देश छाडेर आफू नभाग्ने बताएका छन्। आफ्नो पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाइएको भन्दै हाहा होको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने उनले स्पष्ट पारेका हुन्। देश सबै नेपाली मिलेर बनाउनु पर्ने भन्दै देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएर छाड्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। देशलाई फेरि पनि सुशासन, शान्ति, सुव्यवस्थामा ल्याउने उद्घोष गरेका छन्। केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर हमला गर्न जाउँ भन्ने गरेको भन्दै सरकार सुरक्षा दिनका लागि बसेको हो कि होइन भन्दै उनले प्रश्न समेत गरेका छन्। अन्तरिम सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई ट्रमा सेन्टरमा पुगेर भेटेका छन्। शनिबार मन्त्री पुनले ट्रमा सेन्टरमा पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। उनले स्वास्थ्य उपचार राम्रो रहेको पाएको र कसैले पनि स्वास्थ्य उपचारबारे गुनासो नगरेको बताएका छन्। उनले घाइतेहरूले आफ्ना माग पूरा हुनुपर्नेमा चिन्ता व्यक्त गरेको बताएका छन्। आफूहरू देशका लागि लडेको, देशका लागि रगत बगाएको घाइतेहरूले बताएको भन्दै मन्त्री पुनले शरीरको चिन्ताभन्दा पनि माग पूरा हुन्छ कि हुँदैन र भविष्यमा के हुन्छ भन्ने चिन्ता घाइतेहरूमा देखिएको मन्त्री पुनले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना र आय वृद्धिका लागि ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूको पहिचान, प्रवर्धन र सम्वर्धन अपरिहार्य भएको बताएकी छन्। 46औं विश्व पर्यटन दिवसको अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा उनले अद्वितीय प्राकृतिक सौन्दर्य, जैविक विविधता, बहुजातीय बहुभाषिक संस्कृति र विश्व प्रसिद्ध हिमालका कारण हाम्रो देश पर्यटकहरूको लागि आकर्षक गन्तव्य बनेको बताएकी छन्। जेनजी समूहको आन्दोलन र नयाँ राजनैतिक परिस्थितिबारे छलफल गर्न आइतबार नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक हुने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार दिउँसो 1 बजे गुण्डीस्थित आफ्नो निवासमा सचिवालय बैठक बोलाएको एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। बैठकमा देशको समसामयिक परिस्थिति, जेनजी आन्दोलनपछि पार्टीको अबको भूमिका, सङ्गठन सुदृढीकरण र भावी कार्यक्रमबारे निर्णय हुने भएको छ। गृह मन्त्रालयले समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्न सबैलाई अनुरोध गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको सन्दर्भमा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न आग्रह गरेको हो। नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ, विज्ञप्तिमा भनेको छ। यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढङ्गबाट अन्य पक्षलाई असर नपर्ने एवं उक्साहट नहुने गरी गर्नुभई समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्न सबैमा अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेताहरूले काठमाडौँको माइतीघरमा सांकेतिक मौन प्रदर्शन गरेका छन्। जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाइएको भन्दै उनीहरूले शनिबार माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न माग गरेका छन्। आन्दोलनका क्रममा भएको दमन गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याउन ढिलाइ भएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। राप्रपा केन्द्रीय सदस्य खुसबु ओलीले क्रान्तिको भावना विपरीत अन्तरिम सरकार अघि बढ्न खोजेकाले ध्यानाकर्षण गराउन सांकेतिक मौन प्रदर्शन गरिएको जानकारी दिएकी छन्। प्रवासी नेपाली अभियन्ताले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउन माग गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई मन्त्रालयमा आज एउटा ज्ञापन पत्र बुझाउँदै प्रवासी नेपाली अभियन्ताले विदेशमा रहेका नेपालीहरूलाई सजिलै मतदान दर्ता गर्ने र अमेरिकासहित विश्वभरबाटै मतदान गर्ने व्यवस्था मिलाउन आग्रह गरेका हुन्। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएका तर काम नगरेर वर्षौंदेखि अलपत्र पारेका 234वटा रुग्ण ठेक्का तोडिने भएका छन्। सडक विभाग अन्तर्गत सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालयहरू हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गका रुग्ण अवस्थामा रहेका ठेक्का तोड्न लागेको हो। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमक अन्तर्गत 38, काठमाडौँ 75, पोखरा 39, सुर्खेत 49, हुलाकी 16 र मध्य पहाडी लोकमार्गका 17वटा ठेक्का रुग्ण छन्। आयोजनाका तर्फबाट गर्नुपर्ने काम नगरी ठेक्कालाई रुग्ण बनाउन संलग्न तत्कालीन एवं हालका जिम्मेवार कर्मचारीहरूलाई छानबिन गर्न समेत समिति बनाइने भएको छ।
राष्ट्रिय परीक्षा बोर्डले आज माध्यमिक शिक्षा परीक्षा एसई पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 83,564 परीक्षार्थी उत्तीर्ण अर्थात् ग्रेडेड भएको बोर्डका अध्यक्ष डाक्टर महाशरण शर्माले जानकारी दिएका छन्। परीक्षामा 1,43,257 परीक्षार्थी सहभागी भएका थिए, जसमा 49,693 जना परीक्षार्थी अनुत्तीर्ण अर्थात् अवर्गीकृत भएको उनले जानकारी दिएका छन्। वैशाखमा सञ्चालित वार्षिक परीक्षामा दुई विषयसम्म नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका परीक्षामा अनुपस्थित भएका विद्यार्थीका लागि बोर्डले गत साउन 29 देखि भदौ 6 गतेसम्म पूरक परीक्षा सञ्चालन गरेको थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले दल तथा व्यवस्थाले सुधार्न नसकेका विषयहरू जेनजी आन्दोलनले उठाएको स्वीकार गरेका छन्। रूपान्तरणको यात्रा मार्फत तिनको सम्बोधन हुनुपर्ने उनले उल्लेख गरेका छन्। रामेछापमा पत्रकार अन्तर्संवाद गर्दै उनले यस्तो उल्लेख गरेका हुन्। जेनजी आन्दोलन विषयहीन थिएन, समाजमा जगडिएर बसेका दलहरूले सुधार गर्न नचाहेका तथा नसकेका विषय थिए उनले भनेका छन्। उनले ती विषय महत्त्वपूर्ण, गम्भीर र संवेदनशील भए पनि त्यसको नाममा स्वार्थको रोटी सेक्ने काम भएको आरोप समेत लगाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षकको तलब तत्काल निकासा नगरे कारबाही गर्ने चेतावनी दिएका छन्। दशैं तिहारमा पनि तलब निकासा नभएको गुनासो शिक्षकहरूले गरेपछि उनले चेतावनीपूर्ण निर्देशन दिएका हुन्। मन्त्रालयबाट पैसा गएर पनि तलब नखुवाउने पालिकाहरूलाई सूचना। दशैं तिहारको अवसरमा पालिकाले तलब निकासा गरिदिएन भनेर केही प्रहर शिक्षकहरूको गुनासो आएको छ। शिक्षा मन्त्रालयबाट तलब पहिले नै हरेक पालिकामा पठाइसकिएको छ। भोलिसम्ममा कुनै नाजायज र अन्यायपूर्ण तरिकाले तलब नपाएको शिक्षकहरूको तलब निकासा नगरेमा त्यस्ता पालिकालाई नियमानुसार कारबाही गरिनेछ पुनले भनेका छन्। जेनजी आन्दोलनपछि नेपाली कांग्रेसमा पार्टी पुनर्गठनको तीव्र बहस चलिरहेको छ। महामन्त्री गगन थापाले अब पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वबाट अघि बढ्न नसक्ने भन्दै पुनर्गठनको बहस छेडेका हुन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल लगायत युवा नेताहरूको साथ छ। त्यति मात्रै होइन, इतर पक्षका नेता डाक्टर शेखर कोइराला पनि यथास्थितिमा पार्टी नचल्ने भन्दै फागुन 21 गते हुने निर्वाचन अघि नै नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। देउवा भने आन्दोलनकारीको आक्रमणबाट घाइते भएर अहिले पनि उपचाररत रहेका छन्। पार्टीभित्र तीव्र रूपमा नेतृत्व परिवर्तनको बहस चलिरहेको भए पनि अस्पतालबाटै देउवा पत्नी आरजु राणा आफू निकट नेताहरूसँग निरन्तर संवादमा रहेको बताइएको छ। नेकपा एकीकृत समाजवादीले सबै कम्युनिस्ट पार्टीहरूबीच एकता गर्न पहल गर्ने भएको छ। जेनजी आन्दोलनपछि बदलिँदो राजनैतिक परिस्थितिमा मुलुकमा उत्पन्न विषम परिस्थितिमा वामपन्थी शक्तिहरू गम्भीर हुन आवश्यक रहेको निष्कर्ष निकालेको हो। यस्तो चुनौतीपूर्ण परिस्थितिमा कम्युनिस्ट आन्दोलन तथा राष्ट्रिय स्वाधीनता र जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्नका लागि सम्पूर्ण कम्युनिस्ट, वामपन्थी तथा समाजवादी शक्ति र पार्टीहरूलाई एकताबद्ध भएर अघि बढ्न हाम्रो पार्टी हार्दिक अपिल गर्दछ, अध्यक्ष माधव कुमार नेपालद्वारा जारी अपानीमा भनिएको छ। कम्युनिस्ट एकताको लागि नेकपा यसले वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली समेत गठन गरिसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पनि आन्दोलन, पार्टी वा नेतृत्वको भविष्य मूलत स्पष्ट एजेन्डामा निर्भर रहने बताएका छन्। जेनजी आन्दोलनपछि एमालेमा नेतृत्व परिवर्तनको बहस चलिरहेको बेलामा महासचिव पोखरेलले यस्तो बताएका हुन्। कुनै पनि आन्दोलन, पार्टी वा नेतृत्वको भविष्य मुख्यतः स्पष्ट एजेन्डामा निर्भर रहन्छ उनले भनेका छन्। र नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप T20I series अन्तर्गत पहिलो खेल आज हुँदैछ। युएईको शारजाह क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बेलुकी 8:15 बजे सुरु हुनेछ। नेपालले वेस्ट इन्डिजसँग T20 अन्तर्राष्ट्रिय फर्म्याटमा पहिलोपटक खेल्न लागेको हो। त्यस्तै आइसिसीको पूर्ण सदस्य राष्ट्रसँग नेपालको द्विपक्षीय सिरिज हुन लागेको यो पहिलो पटक हो। खेलअघि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपालका कप्तान रोहित पौडेलले पछिल्लो समय नेपालको खेल राम्रो हुँदै आएको बताउँदै यस श्रृङ्खलामा पनि राम्रो प्रदर्शन हुने दावी गरेका थिए।